पहिले राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यहरूले शपथ ग्रहण गर्नुहुन्छ। त्यसपछि औपचारिक रूपले राष्ट्रिय सभाको नयाँ थप 2 वर्षको कार्यकाल नयाँ मान्यहरूको सुरु हुन्छ। त्यसपछि हाम्रो परम्परा एकातिर सभापतिहरू नयाँ हुन्छ 2-2 वर्षमा, अर्कोतिर यदि राष्ट्रिय सभाको अध्यक्षको कार्यकाल सकिएको छ भने निर्वाचन हुन्छ। यसपटक संयोगले राष्ट्रिय सभा अध्यक्षज्यूको कार्यकाल सकिएको छ, त्यसैले राष्ट्रिय सभाको अध्यक्ष पनि चुनिँदैछ। यसरी हेर्दा सरसर्ती शक्ति सन्तुलनमा काम गर्नु भनेर नेपाली जनताले मान्य दिएको अवस्था छ प्रतिनिधि सभामा, र त्यसको कुनै न कुनै रूपले प्रतिबिम्बन राष्ट्रिय सभामा पनि भएको छ। र राष्ट्रिय सभामा यसपटकको निर्वाचनपछि माओवादी केन्द्र पहिलो दल बनेको छ। त्यसो हुँदा पहिलोदेखि पाँचौँ छैटौँ दलसम्मको अहिले राज्यका महत्त्वपूर्ण निकायहरूमा प्रतिनिधित्व छ, जस्तो मत छ त्यस्तै। कङ्ग्रेसको राष्ट्रपति कङ्ग्रेस ब्याकग्राउन्डबाट प्रस्तावबाट, उपराष्ट्रपति जसपाको ब्याकग्राउन्डबाट प्रस्तावबाट र सभामुख प्रमुख प्रतिपक्षी दलको प्रस्तावबाट भएको छ। त्यसरी नै चौथो ठुलो दलको उपसभामुख लगायतका विभिन्न पोस्टहरूमा हामी अहिले काम गरिरहेका छौँ। यो एउटा सुन्दर चेक एन्ड ब्यालेन्स जस्तो अवस्था जनमत अनुसार नै भएको छ। यसरी हेर्दा राष्ट्रिय सभाको अध्यक्ष प्राकृतिक रूपले हेर्दा माओवादी केन्द्रले दाबी गर्ने अवस्था छ। हाम्रो दाबी पनि रहेको छ। तपाईँहरूको चाहिँ प्रश्नको अहिले नै हामी दाबीको जवाफ दिनुपर्दा चाहिँ माओवादी केन्द्रको दाबी छ। यसमा हामी सत्तारूढ गठबन्धनमा पनि छलफल गर्छौँ र अरू दलहरूसँग पनि हामी छलफल होइन।
के हो
पहिले मानसिकता भन्दा पनि पहिले त निर्वाचनमा जाने कुरा भयो। निर्वाचनमा हामी सत्तारूढ गठबन्धनका धेरैजसो दलहरू एकै ठाउँ बस्यौँ र सबैतिर सफलता पनि मिल्यो। कोशी प्रदेशको गठबन्धन सफल भएन, आंशिक सफल मात्रै भयो। त्यसको प्रतिक्रियाहरू पनि देखिएका छन्। तर सामान्यतया हामीले राष्ट्रिय सभाको अहिलेको शक्ति सन्तुलन अनुसार नै छलफल गरेर जाने नै हाम्रो सोच हो। राष्ट्रिय सभाको अध्यक्ष विषय अलग हो, मन्त्री परिषद मन्त्रीहरूको विषय अलग विषय।
सरकार?
अब यसपटकको हिउँदे अधिवेशनमा खास गरी सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक समितिमा छ, त्यो समितिबाट आएपछि पास हुन्छ।
अध्यक्षसँग जोडिन्छ कि जोडिँदैन?
त्यसमा सहमतिबाटै पास गर्ने हाम्रो कोसिस छ। नहुँदा समितिले के एउटा सहमति बनाएर रहेछ भने आन्तरिक रूपले सहमतिबाटै गर्ने, नहुँदा प्रक्रियाबाट टुङ्गो गर्ने भनेर गर्नुभएको रहेछ।
एमालेको चाहिँ फेरि ठुलो विरोध छ नि त्यसमा।
हाम्रो पार्टीको जोड चाहिँ सहमतिबाटै गर्ने। अहिले 17 वर्षको शान्ति प्रक्रियाका आरोह अवरोहमा कुनै विषयमा पनि मतभेदबाट गरेका छैनौँ, सहमतिबाटै गरेका छौँ। हामी त्यो प्रयत्न नै गर्छौँ। त्यसपछि सङ्घीय निजामती ऐन, सङ्घीय प्रहरी ऐन लगायतका प्राथमिकताका विषयहरू, विद्यालय शिक्षा ऐन लगायतका विषयहरू यसबाट टुङ्गो गरेर जानुपर्छ। सङ्घीयता कार्यान्वयनमा केही बाधाहरू भएका छन्। खास गरी प्रदेशहरू असाध्यै कमजोर भएका छन्। प्रदेशहरूले पाउनुपर्ने प्रशासनिक या आन्तरिक सुरक्षाका निकायहरू समायोजनमा गएको छैन। साथै आर्थिक रूपले पनि पर्याप्त बजेटहरू प्राप्त गरेको छैन। उसमाथि प्रश्न उठेको छ। त्यसैले एकपटक संविधानले परिकल्पना गरेको, व्यवस्था गरेका सबै अधिकारहरू, संरचनाहरू दिने, यसको परीक्षण गर्ने अनि त्यसका चाहिँ कमी कमजोरीको समीक्षा गर्न उपयुक्त हुन्छ। यसमा चाहिँ लोकतन्त्रमा जनतासँग डराउनु हुँदैन सरकार या कुनै पनि पार्टी नेताहरू। सुरक्षालाई हामी हेर्नुपर्छ, आम जनताको सुरक्षालाई। तर त्यो सुरक्षा व्यवस्थालाई हेरेर विगतमा कुनै बेला सिंहदरबारमा बिना पास आउजाउ गर्न सकिने, अहिले नजिक पनि जान नपाउने।
हो।
मैले केही दिन अगाडिको छलफलमा सुरक्षा निकाय, आन्तरिक सुरक्षा सम्बन्धी प्रशासन सम्बन्धी साथीहरूसँग किन यस्तो हामी चाहिँ यस्तो कन्जर्भेटिभ हुँदै गयौँ, जनतासँग किन डराउनु पर्ने भन्दा हाम्रो काम गर्न सक्ने वातावरण नै हुँदैन आम रूपले खुला गर्दा, नत्र हामीलाई केही बाधा छैन भन्नुहुन्थ्यो। त्यसो भए निश्चय पनि हामी अहिले सिंहदरबार त आऊ जाऊ आम रूपले खुला गर्न नसकौँला, तर जनताले जान चाहेको, विरोध गर्न चाहेको, भन्न चाहेको ठाउँसम्म प्रधानमन्त्रीलाई सम्बोधन गरेर, सरकारलाई सम्बोधन गरेर या कुनै निकायलाई भन्न सक्न पाउनुपर्छ भन्ने ठाउँहरू दिनुपर्छ।
कि
त्यसमा चाहिँ सरकार चाहिँ लचिलो हुनुपर्छ। त्यसमा कतिपय ठाउँहरू प्रतिबन्धित छ भने खुला गर्नुपर्छ।
विगतमा म कुनै बेला सरकारहरूमा हुँदा बेला बेला प्रतिबन्ध लाउने कुराहरू, निषेधित गर्ने कुराहरू हुन्थे। निषेधित भन्ने कुरा हुने जनताले आफ्नो सीमा आफै नै बुझ्छ नि त, किन राज्य त जनताको हो, व्यवस्था पनि जनताको सेवाको लागि हो। त्यसो गर्दा जनतैसँग डराउने राज्य, जनतैसँग डराउने व्यवस्था कसको लागि हुन्छ त? त्यसरी जनतासँग डराउनु हुँदैन।
अत्यन्त महत्त्वपूर्ण।
र जनतालाई फेरि जनताभित्र घुसेर गर्ने बेठिक तत्त्वहरू छन् भने सुरक्षा निकायहरूले, राज्यका निकायहरूले हेर्नुपर्छ। त्यसो त अब डराउनु भन्ने भन्दा पनि सुरक्षाका कुराहरू मिलाउने कुरो त छ, तर प्रतिबन्धित ठाउँहरू, निषेधित ठाउँहरू छन् भने खोल्नुपर्छ, माइती मण्डललाई खोल्नुपर्छ।
शान्ति बाटिकाबाट हिजो लखेटियो, आज
र त्यहाँको चाहिँ अब शान्ति के अरे सार्वजनिक आवागमनहरू खुला हुने गरी, नियमित हुने गरी, फेरि कसैले त्यहाँ आन्दोलन गरिराख्दा, विरोध गरिराख्दा, कुनै ठाउँमा कसैले विरोध गरिराख्दा फेरि आम मान्छेहरूको अरू आवतजावतका चाहिँ स्थितिहरू पनि अवरोध हुनु हुँदैन।
होइन, हामी यहाँ छौँ भनेर बसेकै ठाउँको कुरो हो।
त्यो त फेरि हामी सबैको दायित्व पनि हो। तर उसले चाहिँ आफ्नो कुरा भन्न पाउने कुनै समुदायले, कुनै व्यक्तिले त्यो कुरोहरूलाई हामी सुरक्षा संवेदनशीलता हेरेर, आम आवागमनहरूलाई हेरेर सुनिश्चित गरिदिनुपर्छ। त्यो चाहिँ सङ्घीय सरकारले पनि, प्रदेश सरकार या स्थानीय तह या महानगरले पनि त्यो हेर्नुपर्छ। महानगरको विषयमा पनि संसदमा या प्रत्यक्ष अप्रत्यक्ष उठिएको छ, सडकमा उठिएको छ। महानगर मेयर म स्वतन्त्र हो भने कसै कुरा नसुन्ने कुरा हुनु। बालेनजीलाई पनि मेरो अनुरोध छ, तपाईँ नयाँ हुनुहुन्छ, युवा हुनुहुन्छ, यो काठमाडौँ चाहिँ गरिबको हो, रिक्सावालाहरूको पनि हो, सडक व्यापारीहरूको पनि हो, सम्भ्रान्तको लागि मात्रै होइन, सबै खाले मान्छेहरूको सडक सहर हो।
सबै
सुरक्षा व्यवस्था गरेर, आवागमनका व्यवस्था गरेर, अरू आम जनताहरूका हक हितलाई सुनिश्चित गरेर सबै वर्गहरूलाई विकल्प दिनुहोस्, निषेध नगर्नुहोस्, संवाद गर्नुहोस्। त्यसले तपाईँको हाइट बढाउँछ, तपाईँको लोकप्रियता बढाउँछ। मेरो अनुरोध भनेको थिएँ नि प्रधानमन्त्रीलाई पनि भने, प्रधानमन्त्रीलाई सोझै चाहिँ मैले भनिराखेको छु भन्ने कुरा भयो।
छैन है,
मैले त भने माइतीघर मण्डललाई निषेधित गर्नु हुँदैन। व्यवस्था विरोधी आन्दोलन खै त्यस्ता कुरा सम्भव छैन।
त्यसलाई कसरी हेर्नु भएको छ? धार्मिक आन्दोलन।
किन जरुरी छैन व्यवस्था विरोधी? मान्छेले विकल्प किन खोज्छ त नि? यहीँ मजाले बोल्न पाएको छ, होइन छैन। त्यस्तो अब ठुलै चुनौती, शान्तिकै चुनौती, सुरक्षाकै चुनौती ठुलो हुँदा चाहिँ सुरक्षा निकायहरूका सल्लाहमा केही भएका होलान्, होइन भने व्यवस्थाको विरोध पनि गर्न पाउँछ मान्छेले। एउटा सीमा संविधानै उल्लङ्घन गर्न भने राज्यले त्यसलाई चाहिँ एक्ट पनि गर्न पाउँछ, त्यसलाई चाहिँ नियन्त्रण पनि गर्न पाउँछ। तर एउटा सीमाभित्र चाहिँ मेरो असहमति छ, यो व्यवस्था म राजै ल्याउँछु भन्दा चाहिँ लिएर आउनु नि त, चुनाव लडेर लिएर आउनु, दुई तिहाई बहुमतले फेर्न पाइन्छ। त्यसै गरी अर्को कुनै व्यवस्था ल्याउँछु म चाहिँ राष्ट्रपति अझ लिएर आउनुहोस्, दुई तिहाई बनाउनुहोस्, संविधान बाटो खुला छ। विगत जस्तो ठुलो आन्दोलन, क्रान्ति, हतियार उठाउनु पर्ने कुनै पनि बाध्यता छैन। लोकप्रिय मत ल्याउनुहोस्, लोकप्रिय मत ल्याएर आफ्नो चाहेको व्यवस्थामा जानुहोस्, आफूले गर्न खोजेको जस्तो गर्नुहोस्, तर अरू कुनै ढङ्गले चाहिँ यो सम्भव छैन।
तपाईँहरू मिडियाहरूले कुनै कुराहरूलाई अतिरञ्जित गर्नु।
होइन, त्यसरी भएन यो।
संसदले मुलुकको प्रधानमन्त्रीसँग कुरा गर्ने किन प्रधानमन्त्रीले यदि बोलाएपछि बालुवाटार गएको नि सिंहदरबार गएको, तपाईँहरूको एक जानकारी हुन्छ कहाँको फुटेज काटेर कहाँ जोडेर तपाईँहरूले जुन जनतालाई दिग्भ्रमित नगर्नुहोस्। किनकि मुलुकको प्रधानमन्त्रीसँग कुरा गर्नको अर्थ होइन कि मुलुकको प्रधानमन्त्रीसँग लम्पसार परेको। प्रधानमन्त्रीले आफै अस्ति यहाँ संसद सुरु हुँदाखेरि एकचोटि भेट हुन्छ, भेटेपछि त भेट्न त जान्छ नि। मुलुकको प्रधानमन्त्री म प्रचण्डलाई भेट्न गएको, मुलुकको प्रधानमन्त्रीलाई भेट्न गएको। र त्यसपछि होइन एउटा कुरा के भने तपाईँसँग भेट्ने बित्तिकै के तपाईँको अगाडि म लम्पसार परेँ या तपाईँ मसँग भेट्ने बित्तिकै मेरो अगाडि तपाईँ लम्पसार पर्नुभयो? यस्तो भाषा नै युज गर्नु न, यस्तो भाषाले नेपाली जनता र नेपाल राष्ट्रको भलो हुँदैन। होइन एउटा कुरा के भने तपाईँले यस्तो कुरा नगर्नु। मैले प्रधानमन्त्री प्रचण्डसँग भेटेको कि गङ्गा दाहालसँग भेटेको खोजमा एउटा कुरा के भने अनि मैले गएर फोन रेकर्ड हेर्नुहोस्, मैले फोन गरेर गएको थिएँ यहाँ प्रधानमन्त्री फेस टु फेस भएपछि टाइम फिक्स भएर गएको।
अलि तल गरिदिनुहोस् न।
त्यस कारणले यस्ता कुरा दिग्भ्रमित गर्ने कुरा तपाईँहरूले केही मिडियाहरूले, किनभने अधिकांश मिडिया त दलाल मिडियाहरू छन्, कोही विदेशीको दलाल छन्, कोही दलको दलाल छन्, कोही बिजनेसम्यानको दलाल छन्। दलाल मिडियाले कसैको चरित्र लान मिल्दैन। एउटा कुरा के भने मेरो र लागि त गङ्गा दाहाल त एउटा बच्ची हो, म देशको चारचोटि भएको सांसद हो। मेरो कुरा प्रचण्डसँग हिजोको दिनमा पनि प्रचण्डसँग हुन्थ्यो, अहिले पनि प्रचण्डसँग हुन्थ्यो। तर एउटा धमला नाउँको अनि 8 क्लास पढेको पत्रकार छ, उसले उसको अनलाइनमा हालिदियो कि गङ्गा दाहालसँग माफी माग्ने। एउटा कुरा अमरेशसँग माफी माग्ने के आवश्यकता थियो मलाई बताउनु। अहिले पनि संसदमा बोलेको कुरा तपाईँले सुन्नु, रेकर्ड अहिले सुन्नुभयो होला नि, र अहिले पनि म विशेषमा बोल्छु त्यो सुन्नु होला नि र जनतालाई देखाउनु होला नि। म कहीँ पनि सरकारको पक्षमा, सरकारको खबरदारी गर्ने, जनताको पक्षमा उभिने मेरो निष्ठा छ, त्यसमा म रहिरहन्छु। हिजो म आफ्नो फेसबुक स्टेटसबाट पनि अनि तपाईँहरू जस्तै अनि केही पत्रकारहरूले जो जाँदैन के भन्छ नि, को कसको भत्ता खाएछ, को कससँग हुन्डी खाएर लेखिरहेछ, युट्युबमा राखिरहेछ, त्यसको जिम्मा त मैले लिन सक्दैन नि।
तर मैले आफ्नो बेलुका जब थाहा पाएपछि मेरो फेसबुक स्टेटसबाट क्लियर गरिदिएको थिएँ। र अहिले पनि संसदमा अहिले भर्खर बोलेको सुन्ने समयमा के बोलेको तपाईँ सुन्नु कि यो 3 जिल्ला राज्य हो, 3 जिल्लामा मात्र बजेट जाने, अहिले भर्खर बोलेको थिएँ नि। यदि प्रधानमन्त्री मिलिसकेको थियो म किन प्रधानमन्त्रीको नाउँ भन्थेँ, किन शेरबहादुरजीको जिल्लामा जान्छु, किन अर्थमन्त्रीको जिल्लामा जान्छु, अहिले भर्खर भनेको होइन। र अहिले पनि केही समयमा विशेष समयको लागि बोल्नको लागि म फाइल लिन जाँदैछु सिंहदरबारमा। त्यो जग्गाहरूको बारेमा मसँग फाइल छ, त्यो फाइल हेरेर बोल्छु, सबै कुरा त कण्ठै हुँदैन नि। त्यस कारणले राष्ट्र जनताको हितबाट न म पछि हटेको छु न हट्नेवाला छु। हिजो चारि अस्ति त अनि सर्वोच्च अदालतमा पेशी थियो, बहस गरेर आएको, यदि भए त त्यो म मुद्दा एनसेलको मुद्दा त फिर्ता लिन्थेँ नि। त्यहाँ पनि म सिधा बेन्चमा भनेको छु कि यो सरकारको संलग्नतामा, प्रधानमन्त्रीको संलग्नतामा एनसेलको भ्रष्टाचार भएछ। म बेन्चमा भनेको छु, सर्वोच्चको बहसको दरमियानमा भनेको छु। अहिले फाइनल हियरिङ हुनै बाँकी छ, तर सम्मानित सर्वोच्च अदालतको बेन्चले अनि जे आवश्यक डकुमेन्ट माग्ने अस्ति आदेश गरेको छ। अब 15 दिन 20 दिनमा पेशी हुन्छ, किनकि अदालतको त आफ्नो कानुनी प्रक्रिया छ। जब प्रक्रिया पेशीगत प्रक्रियामा अगाडि बढ्छ, म आफ्नो सबै प्रमाणहरू त्यहाँ प्रस्तुत गर्छु। तपाईँहरूलाई बारम्बार भन्छु कि त्यो प्रमाणको मिटाउने होइन। एउटा कुरा कोही कसैसँग भेट्ने बित्तिकै उसँग मिल्यो, उसँग लम्पसार पायो, उसँग दलाली गर्यो, यो भाष्य निर्माण नगर्नुहोस्। यसले नेपाली जनता र नेपाल राष्ट्र, नेपाल सञ्चार जगतको पनि हित गर्दैन, सञ्चार जगतको आफ्नै क्रेडिबिलिटी समाप्त हुन्छ। जसरी एउटा कुरा के भने हामी कुनै लोभ लालचमा छैन र लोभ लालचमा अहिले पर्नेवाला छैन। हाम्रो लागि देश र जनता फर्स्ट, नेपाल फर्स्ट, नेपाली फर्स्ट। पहिला नेपाल र नेपालीको भलो, त्यसपछि मात्रै अरू कुरा हो। होइन, अहिले पनि भने चाहिँ कि मेरो एकदम क्लियर छ कि जुन राष्ट्रियतामाथि प्रहार छ, देशको संविधानमाथि प्रहार छ र जुन तरिकाले देशको समस्या भोगिराखेको छ, जुन जसको मूल जरो भ्रष्टाचार छ, भ्रष्टाचार प्रधानमन्त्रीको कार्यालयदेखि वडा अध्यक्षको कार्यालय, गाउँपालिका नगरपालिकाको वडा अध्यक्षको कार्यालयसम्म जुन भ्रष्टाचार चुर्लुममा नेपाली जनता पीडित छन्, त्यसको बारेमा मैले छलफल गरेँ कि जुन तरिकाले तपाईँको सरकारको सञ्चालन छ, गठबन्धनको सञ्चालन छ या देश छ, नेपालको संविधानमाथि खतरा छ। एउटा कुरा गठबन्धनवाला नै कसैलाई धर्मनिरपेक्षता मन पर्दैन, कसैलाई संहिता मन पर्दैन, त्यो गठबन्धनको विचार के हो त क्लियर हुनु पर्यो नि, सरकारको विचार के हो क्लियर नि। अनि यो त के हो भने सोले फिल्ममा एउटा असरानी जेलर थियो, भन्थ्यो कि आधा बायाँ जाऊ, आधा दायाँ जाऊ, आधा मेरो पछि जाऊ। अनि गठबन्धनकै पार्टीहरूको नेताहरू आधा हिन्दूवादी छन्, आधा भनौँ न अनि संहिता विरोधी छन्, त संविधानको पक्षधर को को छ? म कहिले पनि सरकारमा थिएन।
लड्न नसके तपाईँको एक्लै भएर लड्न सक्नुहुन्छ जस्तो लाग्छ?
एउटा कुरा के भने तपाईँले एउटा कुरा के भने संसद र सरकार एउटै हुँदैन, यति नै ज्ञान नभएर के पत्रकारिता तपाईँले गर्नु होइन।
होइन, तपाईँ पहिला काङ्ग्रेसको सुन्नुहोस् न, मेरो प्रश्न पहिले सुन्नुहोस् न।
एउटा कुरा के भने पत्रकारिताको लागि त अलिकति अध्ययन गरेर आउनु न। एउटा कुरा के भने म चारचोटि संसद बन्या हो, संसद वाच डग हो होइन, सरकार होइन।
त्यही त मैले तपाईँलाई त्यो प्रश्न चाहिँ स्पष्ट
संसद सरकार बनाउँछ तर संसदै सरकार होइन। सरकारलाई नकेलमा राख्ने, सरकारलाई वाचडगको रूपमा काम गर्ने, जसरी तपाईँहरूले देश र जनतालाई सुसूचित गर्नलाई फोर्थ पिलर मलाई साथ दिनु जरुरी छैन।
अनि तपाईँ अहिले त
नेपाली जनता र नेपाल राष्ट्रको प्रति जिम्मेवारी पुरा गर्ने किन गर्ने? के भ्रष्टाचार गर्ने संविधानमा लेखा छ? संविधानको पालन गर्ने किन गर्ने? संविधान पालन गर्नु त हरेक नागरिकको दायित्व नि। त्यो अडियो काण्डको बारेमा कुरा गरिएन, किनकि त्यो कुरा त मैले आफ्नो अदालतमा पेस गर्छु नि, उहाँले पनि कोट्याउनु भएन, मैले पनि त्यो गरिनँ। राजनीतिमा त के हुन्छ नि, एजेन्डा आफ्नो ठाउँमा हुन्छ, भेटघाट त सामाजिकता अर्को ठाउँमा हुन्छ, होइन? त्यो होइन।
एउटै हौँ भन्ने खालको।
एउटा कुरा के भने राजनीति भनेको आफ्नो एजेन्डामा जाने हो, आफ्नो निष्ठामा जाने हो। यसको अर्थ होइन कि बोलेचाल नगर्ने। एउटा कुरा। अनि बीपी कोइराला लोकतन्त्रको लागि रहेको थियो, तर महेन्द्रसँग पनि त कुरा हुन्थ्यो नि, जनसँग पनि त भेट भएको छ कि छैन? जस्तै हामी आफ्नो एजेन्डामा छौँ, उहाँ सरकार चलाउने एजेन्डामा हुनुहुन्छ, सरकारको गठबन्धनको आफ्नो प्रायोरिटी छ, कसरी देश कब्जा गर्ने, कसरी देश लुट्ने, कसरी जनतालाई माने धौधौ पार्ने, कसरी अर्थतन्त्र बिगार्ने, कसरी विदेशीको चाकरी गर्ने, हामी त्यसको खबरदारी गर्ने एजेन्डामा छौँ। उहाँ आफ्नो एजेन्डामा बढिराख्नुहुन्छ, जनता त उहाँले गर्नु भएन।
उहाँले कतै यो मुद्दा
अनि उहाँले भन्नुभयो कि तपाईँ र मेरो बिचमा केही मिसअन्डरस्ट्यान्डिङ छ, त्यसलाई क्लियर गरौँ। मैले भने कि मेरो तपाईँको बिचमा केही मिसअन्डरस्ट्यान्डिङ छैन, अनि एउटै छ कि अनि भ्रष्टाचारको कारणले, विदेशी हस्तक्षेपको कारणले यो देश थिलो थिलो भएछ, त्यसमा सुधार गर्नुहोस्। यो भ्रष्टाचार विरोधी र राष्ट्रको हितको अभियान जारी छ, जारी रहनेछ र म बाँचुन्जेल यसको पक्षमा रहनेछु। म डगमगाउँदैन र कुनै सत्ताको बार्गेनिङको लागि प्रधानमन्त्रीसँग गएको होइन।
डगमगाउनुहुन्न।
प्रधानमन्त्री आखिर यहीँ प्रधानमन्त्री आउनुहुन्छ, यहीँ संसदको अगाडि, अस्ति पनि त यहीँ आउनुभयो नि। त्योभन्दा पहिला त जब प्रधानमन्त्रीले भेट भएपछि मुलुकको त प्रधानमन्त्री नि, आजको दिनमा जस्तो प्रधानमन्त्री भयो भने प्रधानमन्त्री उहाँ नै हो।
कुराकानी गर्ने, अब उहाँमा सुधार आउने नआउने त उहाँको जिम्मा हो नि, होइन त? सचिवालयले त कुनै औपचारिक रूपले त दिएको छैन नि, त्यहाँ त के हुन्छ सचिवालय थरी थरीको हुन्छ, कसलाई केमा मन लाग्छ त्यो लेखाइदिने छ भने सचिवालयमा त्यस्तो हिम्मत छ भने एउटा विज्ञप्ति जारी गरेर दियोस् न समाचार। सचिवालयमा यदि त्यसको साथीहरू कसैले दिएछ भने त्यो विज्ञप्ति जारी गरेर दियोस् न, यदि त्यही सत्य छ भने त्यो विज्ञप्ति जारी गरोस् न, अनि त्यसपछि त मेरो पनि विज्ञप्ति आउँछ होला नि। र मैले आफ्नो कुरा त प्रष्ट फेसबुकको माध्यमबाट फेसबुक स्टेटसमा गरिसकेको छु नि, र अहिले पनि तपाईँको मार्फतबाट नेपाली जनतालाई म के भन्छु भने हाम्रो अभियान भ्रष्टाचार विरोधी अभियान, राष्ट्र र राष्ट्रियताको पक्षको अभियान, जनताको पक्षको अभियान र तमाम सरकार र राजनीतिक दलबाट तुलिएको जुन विकृति विसङ्गति छ त्यसको विरोधको अभियान जारी रहन्छ। यो कुरा तपाईँको मार्फतबाट पनि, प्रत्यक्ष जनताको मार्फतबाट पनि, संसदबाट पनि, अदालतबाट पनि म राखिरहेको हुन्छु। धन्यवाद।
होइन, हेर्नुहोस्, अब यो मैले मात्रै भने होइन, देशमा आजको संसदभित्र बोल्ने मान्यज्यूहरूका भनाइलाई पनि यहाँहरूले सुनिसक्नु भएको छ, रेकर्ड पनि गरिसक्नु भएको होला। कसैले पनि मुलुकको ढुक्कको अवस्थामा छ भन्न सक्नु भएको छैन, आज पनि भन्न सक्नु भएको छैन।
छैन।
अप्ठ्यारो छ मुलुकको लामो समयदेखिको समग्र परिवेशलाई हेरौँ, आर्थिक, सामाजिक, राजनीतिक, भौगोलिक होइन, तपाईँको अन्तर्राष्ट्रिय सबै कुरालाई हेर्दा जताततै समस्या छ। त्यसको यसको सङ्केत के हो भने यहाँ ठुलो सङ्कट आउँदैछ। त्यस कारण त्यसलाई त्यो कुरालाई अनुमान गरेर छलफल गरेरै केही कुराहरू नेताहरूलाई सचेत गराएको र त्यो सङ्केतहरू देखिएकै छ। त्यसो अर्थमा मैले भनेको हो, त्यो कुनै लहरमा आएर भनेको र उत्तेजनाको कुरा पनि होइन, होइन, यो निश्चित अप्ठ्यारो छ।
सूचनाकै आधारमा बोल्नुभयो भने
अझै पनि 2 महिना बाँकी छ हामीसँग, होइन, त्यसले गर्दाखेरि त्यो 2 महिना बाँकी छ, नत्र जे पनि हुनसक्छ भन्ने कुरा अझै पनि म दृढ छु।
2 महिना तोकेर 2 महिना बाँकी छ।
नेताहरूलाई मेरो यही चिन्ताका साथ मैले आग्रह गरेको हो। र अर्को कुरा के छ भने हेर्नुहोस्, हामीमा पटक्कै जवाबदेहीपन भएन, जिम्मेदारी बोधै भएन। हाम्रो राजनीतिक क्षेत्रमा अहिले कोही नेताले पनि आफ्नो जिम्मेदारी बोध नगर्ने र आफूले त सधैँ राम्रो मात्रै गरेको छु, म राम्रो कोही छैन मात्रै भन्ने किसिमको जलिल चाहिँ हामी त्यो किसिमको पेस गरिरहेका छौँ। त्यो ढङ्गले हामी मनोग्रसित छौँ क्या हामी, तर गल्ती धेरै भइरहेको छ।
आफ्नै रूप हेरी हेरी आफै हुन्छु दङ्ग भने जस्तो भयो होइन?
किनभने मैले समग्रमा फेरि पनि भने, कुनै पनि नेताले ढुक्कको अवस्था छ, मुलुकमा सब ठिकठाक छ भन्ने सकेको अवस्था छ र सब आतङ्कित भइरहेको अवस्था छ।
छैन छैन।
मुलुक बनाउने कुरामा हामी कहिले मिल्न नसक्ने, संविधान सङ्कटमा पऱ्यो, संविधान रक्षाको लागि मिल्न पऱ्यो भन्ने कुरा, यो कुराहरूले के कुरालाई सङ्केत गर्छ, यो कुराले के कुरा पुष्टि गर्छ भन्दा अप्ठ्यारो छ, हामीले राम्रो गर्न सकेका छैनौँ भन्ने कुरालाई त्यो कुरालाई अप्रत्यक्ष रूपमा आत्मसात गरेको देखिन्छ नि, यो चाहिँ राम्रो कुरा होइन भन्ने मेरो भनाइ होइन। अहिले हाम्रो पार्टीभित्र हामीले चाहिँ वैदिक सनातन हिन्दू राष्ट्र यो देशको मूल धर्म हो।
के हो तपाईँको ठम्म्याइ?
संसारका अनेक मुलुकहरू आफ्नो मूल धर्ममा लाई जोगाएर राखेका छन्, संरक्षण गरिराखेका छन्, अमेरिकाले किन नहोस् होइन भन्ने विषय हो काङ्ग्रेसभित्र। तर कङ्ग्रेसभित्र यो कुरामा ढिलाइ भयो स्वयं काङ्ग्रेसभित्र पनि भनी परिस्थिति योभन्दा बाहिर जान सक्छ, परिस्थितिभन्दा बाहिर जान सक्छ। यो चाहिँ म अहिले नै यो कुरा चाहिँ नेताहरूलाई सचेत गराउन चाहन्छु
वैदिक सनातन धर्म सापेक्ष भएन भने राज संस्था फर्किन सक्छ।
भने कङ्ग्रेसले यो कुरालाई अब आउने महासमिति बैठकलाई यो कुरालाई आत्मसात गरेर निर्णयमा पुगेन भने यो त मूल एजेन्डै हाम्रो यही हो नि, मूल एजेन्डै हाम्रो यही हो, यस महासमिति बैठकको मूल विषय नै यही हो।
तपाईँहरू एजेन्डा बनाउने हो कि होइन के हो? ए त्यो भएन भने राज संस्था आउँछ भन्ने हो?
होइन, परिस्थिति बाहिर जान सक्छ, जे पनि हुनसक्छ यहाँ स्थिति। किनभने कङ्ग्रेस पार्टीले नै अहिले सबै कुराको परिवर्तनको नेतृत्व गरेको अवस्था हो। कति कुरा गलत कति सत्य त्यसको समीक्षा अर्को पाटो हो। तर अहिलेका 7 सालको परिवर्तनदेखिको हरेक परिवर्तन र राजनीतिक व्यवस्थापनलाई हेर्दा कङ्ग्रेस पार्टीकै नेतृत्वमा भएको कुरालाई तथ्यलाई आधार मानेर यो वैदिक सनातन धर्मको कुरा यो देशको मूल धर्म हो, यो पार्टी र भन्दा माथि देश छ।
मेरो सामुन्नेमा त कसैले दाबी गरेका छैन, कुनै पार्टीले पनि दाबी गरेको मैले सुनेको छैन। अब व्यक्ति विशेषको चाहिँ चाहना होला, पार्टी विशेषको पनि होला, र त्यो भयो भने छलफलमा आउला। आइसकेपछि उपयुक्त योग्य व्यक्तिहरू होइन। सबभन्दा पहिले त दावा त आउनु पर्यो, दावै नहुँदाखेरि फल्ना कि फल्ना किन भन्नु र? जब चाहिँ सहमतिबाटै भइसकेपछि त अनि विवाद गर्नुपर्ने विषय नै भन्दा भन्दैन होइन। यो अहिलेको विषय भनेको अहिले देशमा प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ अब अहिले यो संसदको नयाँ अधिवेशनमा अब आफ्नो नीति कार्यक्रम, त्यसपछि बजेट यी सबै ल्याउनु पर्ने छ। यस्तो बेलामा को को प्रधानमन्त्री भनेपछि वर्तमान प्रधानमन्त्रीले काम गर्न सक्नुहुन्छ? त्यसो हुनाले प्रधानमन्त्री वा मन्त्री कसैको पनि बारेमा हामीले अब बाटाघाटामा छलफल गर्नु हुँदैन। मन्त्री नै फेर्नु छ भने जुन दिन फेर्नु छ ठ्याक्कै फेरिहाल्ने हो। मिडियालाई खुसुक्क थाहा पनि दिनु हुँदैन। आवाज उठाउन पाइन्छ, उठाउन दिनुपर्छ। संविधानले दिएको अधिकार, संविधानको विरुद्धमा कसैले चुनौती दिन्छ भने सामना गर्ने हो, होइन भने संविधान प्रदत्त अधिकारको प्रयोग गर्न पाइन्छ। यो देशमा गणतन्त्रलाई फाल्न खोज्यो भने बेग्लै कुरा हो। अब जहाँसम्म संविधानलाई नै उखेलेर फाल्न खोज्यो भने बेग्लै कुरा हो। होइन, न्यायको निम्ति, अधिकारको निम्ति, भनौँ अत्याचारका विरुद्धको आवाज बुलन्द गर्नका निम्ति पाउनुपर्छ। अब दिनु हुँदैन त नभनौँ, जनताले नै मन पराउँदैन, जनताले स्वीकार गर्दैन।
जनता त फेरि त्यतातिर पनि आइरहेका छन् आन्दोलनमा त।
अब जनता भने पनि भयो, जे भने पनि।
यो त सरकार पक्षका र खास गरेर सांसदहरूलाई भन्दा यो मन्त्रीहरूलाई सोध्ने प्रश्न हो, गृहमन्त्रीलाई सोध्ने प्रश्न हो। किन उहाँहरूले चाहिँ बोल्ने ठाउँहरू खुम्च्याउँदै लैजानुहुन्छ? उहाँहरूले जस्तो माइती घरमा उपयुक्त भएन भन्ने हो भने त्यसको विकल्पमा ठाउँ दिनु पऱ्यो नि। त्यसैले म त के भन्छु नि, हामीले एउटा लन्डनको हाइड पार्क जस्तो बनाउनुपर्छ, ठाउँ हामीलाई चाहिन्छ जहाँ गएर चाहिँ मान्छेले अनसन बसोस्, मान्छेले हडताल भोक हडताल गर्छ भने बसोस् र त्यहाँ चाहिँ आधारभूत कुरा पनि होस्, बर्खामा रुझ्न नपरोस्, पानीमा भिज्न नपरोस्, जाडोमा शीतमा रुझ्न नपरोस् र एउटा त्यस्तो व्यवस्था भएको ठाउँ डेमोक्रेसीमा सरकारले गर्नुपर्छ। त्यो डेमोक्रेसीको लागि अत्यन्त आवश्यक कुरा हो, किनभने नागरिकले आफूलाई लागेका कुराहरू व्यक्त गर्ने एउटा ठाउँ सरकारले म्यानेज गर्नुपर्छ। त्यसपछि मात्रै अनि यस्ता ठाउँहरूमा अलि त्यहाँ बाटो बढी पऱ्यो, जाम पऱ्यो भनेर निषेधित क्षेत्र लाउनु उपयुक्त हुन्छ। अहिले त्यस्तो ठाउँ व्यवस्था नगरिकन नागरिकले आफूलाई अभिव्यक्त गर्ने ठाउँहरूलाई सङ्कुच्याउनु लोकतान्त्रिक परम्परा होइन। तर यो अब यो सरकारले के भन्नु, आजै देखिहाल्नुभयो, यो संसद प्रधानमन्त्रीसँग सहमति नभइकन त डाकिएको थिएन।
छैन।
संसदको नेता भनेको, संसदको नेता वास्तविक रूपमा प्रधानमन्त्री हो, किनभने उसले बहुमत कमान्ड गरेको हुन्छ, गठबन्धनको सरकार छ। स्वयं प्रधानमन्त्रीसँग सरसल्लाह गरेर डाकिएको संसदको पहिलो दिन नै आज संसदले आफ्नो आकर्षण गुमायो। किन गुमायो त भन्दाखेरि सदनको नेता प्रधानमन्त्री नै उपस्थित हुनु भएन। प्रधानमन्त्री अनुपस्थित भएको कारणले प्रतिपक्षको नेता केपी ओली आउनुभयो, तर उहाँले बोल्नु भएन, किनभने प्रतिपक्षको नेताले बोल्दाखेरि सदनमा प्रधानमन्त्री उपस्थित हुनुपर्छ। राष्ट्रिय विकास परिषदको बैठक थियो भने एकछिन त उहाँले आउन सक्नुहुन्थ्यो, तर राष्ट्रिय विकास परिषदको बैठक र अनि यो के अरे संसदको दिन एकै दिन किन जुदाएको, प्रधानमन्त्रीलाई थाहा थिएन। त यो के हो भन्दाखेरि लोकतन्त्रमा संसदलाई उपेक्षा गरेको, व्यवस्था गरेको प्रधानमन्त्रीले भन्ने कुराको यो ज्वलन्त उदाहरण हो, टटकारो उदाहरण हो। किन भन्दाखेरि संसदको आकर्षण आज त के हुन्थ्यो भन्दाखेरि प्रधानमन्त्रीले बोल्ने, प्रधानमन्त्रीले बोलेपछि शीर्ष दलका नेताहरूले, सबै दलका शीर्ष नेताहरूले बोल्ने कुरा हुन्थ्यो। किनभने प्रतिपक्ष, सुन्नुहोस् न, प्रतिपक्षको होइन, आज पहिलो दिन हो, आज त्यो कार्यक्रम नेताहरूले बोल्ने कार्यक्रम राखेकै त्यही कारणले हो।
त्यो त 4 गते बोल्ने रे नि तपाईँहरू सबैजना। दोस्रो
किन भन्दाखेरि प्रतिपक्षको नेताले बोल्ने बेलामा प्रधानमन्त्री उपस्थित हुन जरुरी हुन्छ, प्रधानमन्त्रीले बोल्ने बेलामा प्रतिपक्षको नेता उपस्थित हुने हाम्रो परम्परा हो। तर प्रधानमन्त्रीले आफू आउन नसक्ने भनेपछि अनि हाम्रो दलको नेताले पनि आफूले नबोलेर अरूलाई बोल्ने कुरा अराउनु भयो। त्यसको लागि त उहाँहरूले बाध्य बनाउन सक्नुहुन्थ्यो।
भनेर उहाँले भन्नुभएको थियो नि,
उहाँ आफै देउवाजी आफै अहिले संसदमा कम उपस्थित हुने नेताहरूमध्ये पर्नुहुन्छ। मेरो आग्रह त के छ भने शीर्ष नेताहरूले संसदमा ध्यान दिनुपर्छ। यो मामलामा हामीले मनमोहन अधिकारी, कृष्णप्रसाद भट्टराईहरूबाट सिक्नुपर्छ। तर आजको दिन, आज त प्रधानमन्त्रीले चाहेर डाकिएको संसद हो नि, यो उहाँहरूको विधेयक पास गर्नको लागि डाकिएको यो विधेयक अधिवेशन हो। अनि यो अधिवेशनको पहिलो दिन नै प्रधानमन्त्री अनुपस्थित भएर अरूलाई पनि अनुपस्थित हुन लगाउने प्रक्रिया ठिक हो। त्यसैले यसले आजै हेर्नुहोस् न, संसदको आकर्षण पहिलो दिन नै संसदले आफ्नो आकर्षण गुमायो। यो लोकतन्त्रको लागि राम्रो होइन। होइन, यो सुन्नुहोस् न, तपाईँहरूले उहाँ त्यो तपाईँले जुन बेला यो अहिले यो प्रसङ्ग उठाउने होइन नि, तपाईँहरूले जुन बेला यो प्रसङ्ग आएको थियो त्यो बेला सोध्ने हो।
ओलीप्रति थियो क्या? ए बाबा, होइन होइन होइन, ए सबैका लागि मापदण्ड त एउटै हुनु पर्यो नि त।
अहिले आज सुन्नुहोस्, आज प्रधानमन्त्री आज संसदको पहिलो दिन हो, अघि पछि दिन होइन, किनभने त्यही बेला उठाउनु पर्छ नि तपाईँहरूले।
उहिले अहिले होइन, पुराना कुरा पनि आउँछन् क्या, इतिहास पनि खोतलिन्छ।
त्यो मैले त्यसैले के भनेको भन्दाखेरि होइन, प्रसङ्ग आउँदाखेरि आज प्रधानमन्त्रीसँग सहमति गरेर डाकिएको, उहाँको सक्रियतामा डाकिएको यो अधिवेशन हो। उहाँहरूले प्रस्तुत गर्ने विधेयकहरू पास गर्नु भनेर हामी आएका छौँ। तर आजको प्रसङ्ग प्रधानमन्त्री प्रचण्डसँग उहाँको सक्रियतामा डाकिएको अधिवेशन हो। सरकारले प्रस्तुत गर्ने विधेयकहरूलाई पारित गर्न भनेर यहाँ हामी आएका छौँ। उहाँहरूले आफ्नो आज प्रधानमन्त्रीले भन्नुपर्थ्यो उहाँको प्राथमिकताको विधेयक कुन कुन हो, त्यो विधेयक किन राष्ट्रको लागि जरुरी छ, त्यसलाई तपाईँहरूले छिटो पास गर्नुहोस् भनेर, छिटो यो समितिले क्रियाशील भएर महत्त्वपूर्ण विधेयकहरू पास गरिदोस् भनेर उहाँले भन्नुपर्ने होइन। उहाँ अनुपस्थित हुनुभयो। यो यसले गर्दाखेरि संसदको पहिलो दिन नै संसदले आकर्षण गुमायो। होइन, सामान्य हाम्रै संसदमा पनि चलेको परिपाटी के हो भन्दाखेरि प्रधानमन्त्रीले बोल्ने दिन प्रतिपक्षको नेता उपस्थित हुनुपर्छ, प्रतिपक्षको प्रमुख प्रतिपक्षको नेताले बोल्ने दिन प्रधानमन्त्री उपस्थित हुनुपर्छ। अब प्रधानमन्त्री अनुपस्थित हुने कुरा उहाँलाई बिहानै थाहा पाउनुभयो। मैले सुने प्रचण्डजीले फोन गरेर आफू आउन नसक्ने कुरा भनेपछि अनि उहाँले पनि आफ्नो सेड्युल चेन्ज गर्नुभयो।
राज्यले नै यही धर्म मान्नुपर्छ भनेर अहिले हामीले मात्रै यो संविधान संशोधन गरेर हुनेवाला छैन। काङ्ग्रेस धार्मिक स्वतन्त्रताको पक्षमा पहिलेदेखि नै धार्मिक स्वतन्त्रताको पक्षको पार्टी हो, तर हामीले नै भनेर अहिले हिन्दू धर्म आइहाल्ने अवस्था छैन। त्यसैले म व्यक्तिगत रूपमा हिन्दू धर्मप्रति विश्वास गर्छु। सबैलाई राज्यले यो धर्म मान भनेर भन्ने अवस्था छँदैन। धार्मिक स्वतन्त्र हुनुपर्छ भन्ने छु र कसैले जबरजस्ती धर्म परिवर्तनको पक्षमा जानु हुँदैन भन्ने मेरो धारणा छ। अहिले हाम्रो महासमितिको मिटिङ यही फागुन 7 गतेदेखि हुँदैछ, त्यो विषयमा पनि कुराहरू उठ्छन्। को फरार भएछ मलाई जानकारी नै छैन। मन्त्री कहीँ फरार हुन्छन्? राज्यले मन्त्रीलाई देख्दैन चिन्दैन र गार्ड लिएर हिँडिरहेको मान्छे फरार हुन्छ? तपाईँ पो फरारको कुरा गरिरहनुहुन्छ। जो पुलिससँगै हुन्छ, पुलिससँगै भएको मान्छे फरार भएको भन्न मिल्यो? होइन, त्यही कुरा सोध्नुहोस् न फरार भन्नेहरूलाई। जो पुलिसले फरार भनेको हुनुपर्छ नि, फरार भनेर त पुलिससँगै हुन्छ, सेनासँगै छ, अनि त्यो फरार मन्त्री क्याबिनेटमै हुन्छ, सधैँ प्रधानमन्त्रीसँगै हुन्छ, अनि फरार भनेर कसले भन्न त? त्यो तपाईँको न्युज त्यसरी आयो होला, त्यो कुरा पनि तपाईँलाई पत्यार लाग्दो कुरा भयो त। सधैँ प्रधानमन्त्रीसँग भएको मान्छे, पुलिससँगै भएको मान्छे फरार हुन्छ कहीँ? होइन। कसले एउटा कुरा कानुनको पालनमा हामी कानुनी राज्यमा विश्वास गर्छौँ। यो र त्यो भने भन्दैनौँ। गल्ती गर्ने जोसुकै होस् कानुनी कठघरामा आउँछ। कसैलाई फसाउने कुरामा पनि काङ्ग्रेस लाग्दैन र बचाउने कुरामा पनि लाग्दैन। राष्ट्रिय सभाको चुनाव भइसक्यो, अब अध्यक्षको हकमा हामी गठबन्धनभित्रैबाट अध्यक्ष हुन्छ। होइन, अब हामी सल्लाह गरेर गठबन्धनकै बन्छौँ। अन्तिममा बन्ने कृष्ण सिटौला हो। यहाँ उहाँका कार्यकर्तालाई पनि बुझाउनु सम्झाउनु त पऱ्यो नि। हामीले प्रयास गरेकै थियौँ, भएन भन्नु हो। हुने चाहिँ कृष्ण सिटौलै हो।
यो विषयमा चाहिँ छलफलमा बस्दै गर्दाखेरि यो संशोधन किन गर्न परेको हो, यसको कारणसहित हामीले यति स्पष्ट अध्ययन गरेर दिएका छौँ कि हामीले चाहिँ त्यो तपाईँको कर्मकाण्डीको रूपमा तपाईँको यो चाहिँ यो पास गर्नका लागि अथवा यो चाहिँ सङ्ख्या पुर्याउनका लागि होइन कि हामीले तपाईँको अध्ययन गरेर जनताको हितमा, जनताको पक्षमा जुन निर्णय गर्दाखेरि हामी विधेयकमा काम गर्दाखेरि हामीले यसलाई संसारका चाहिँ यो प्र्याक्टिसहरूलाई हेरेर हाम्रो देशको चाहिँ स्रोत साधन, हाम्रो चाहिँ भूगोल, हाम्रो जनताको चेतनाको लेभल, यसलाई सबै अध्ययन गर्नुपर्छ। यसलाई हामीले अध्ययन गरेर संशोधन राखेका हुन्छौँ। तर यसलाई चाहिँ तपाईँको हामीले राखेका संशोधन यो एउटा मात्रै रहेन, क्यासिनोको विषय छ, पर्यटन ऐनको विषय छ, तपाईँको चाहिँ यसमा सहकारीको कुरा छ, जुन कुरा हामीले ठगियो, यसरी ठगियो, यो नठगिनको लागि यसरी गर्नुपर्छ भनेर चाहिँ जुन तपाईँको विज्ञहरूको सरसल्लाह सहित सुझाव सहित त्यसको चाहिँ एकदमै जिस्ट तपाईँको हामीसँग त्यहाँ रिजन छ, कारण छ। हामीले संशोधन गरेको चाहिँ संशोधन गर्नुपर्छ होइन, यस कारणले संशोधन गर्नुपर्छ भन्ने स्पष्ट छ क्या। त्यति हुँदाहुँदै पनि तपाईँको हामीले त्यसलाई चाहिँ एउटा चाहिँ अब यो ढ्यापढ्याप गरेर पास गर्ने जुन यो प्रवृत्ति छ, यो प्रवृत्तिको अन्त्य नभएसम्म तपाईँको यो यसलाई के हो भने भ्रष्टाचार कमी गर्नतिर होइन, भ्रष्टाचार बढाउन र त्यो आफूले अब किन अब त हामी बोल्न थाल्यौँ नि त। अब यहाँ जनतरास के हुन थाल्यो त भन्दा हामी बोल्न थाल्यौँ, हामीले प्रश्न गर्न थाल्यौँ, हामीले अध्ययन गर्न थाल्यौँ, हामीले डाटा पेस गर्न थाल्यौँ। त्यस कारणले अब अहिलेसम्म लुकाएर राखेका सम्पत्तिलाई चाहिँ कसरी जोगाउने भन्ने किसिमको चाहिँ यो किसिमको चाहिँ प्रवृत्ति देखिन्छ। त्यस कारणले यो चाहिँ यो एकदमै गैर जिम्मेवार। त्यस कारणले भोलिका दिनमा नि तपाईँहरू मिडियाका साथीहरूले बोल्दाखेरि जहिले पनि तपाईँहरूलाई म एउटा एकदमै विनम्र अनुरोध के गर्छु भने बिक्री हुने हेडलाइन होइन हजुर, अब जनताको लागि चाहिने हेडलाइन खोज्नु पर्यो के, जनताले बुझ्ने हेडलाइन खोज्नु पर्यो, जनताको आवश्यकताको हेडलाइन खोज्नु पर्यो। तपाईँहरूले जहिले पनि फलानुले बोल्यो भने बिक्छ, कुन भाइरल सांसद हो भनेर खोज्ने होइन क्या, विषयवस्तुमा जानु पर्यो। मिडियाका साथीहरूलाई यति अनुरोध गर्छु, यो देश बनाउने जिम्मेवारी यो सांसदहरूको भन्दा बढी तपाईँहरूको छ, तपाईँहरूबाट सूचना जान्छ बाहिर। त्यस कारणले यो विषयमा मिडिया पनि एकदमै सचेत हुनुपर्छ। होइन भने तपाईँहरूलाई यो आरोप नलागोस् भोलि कुन सांसदले किनेको मिडिया कुन हो भनेर त्यो आरोप नलागोस् भोलि। त्यस कारणले हामी त्यहाँबाट तपाईँहरूलाई बचाउन चाहन्छौँ, तपाईँहरू यो देशको नागरिकको चाहिँ मिडिया बन्दियोस् भन्ने चाहन्छौँ हामी। तपाईँहरूमाथि ट्रस्ट होस् जनताको, तपाईँहरूमाथि विश्वास होस्, मिडियाले बोलेको कुरा फलानु मिडियाले बोलेको कुरा सत्य हुन्छ भनेर तपाईँहरूमाथि चाहिँ जनताले विश्वास गर्ने त्यो वातावरण तपाईँहरूले पनि बनाउनुपर्छ। त्यस कारणले हामी त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ। यो जे निर्णय भयो यो चाहिँ यो जनताको पक्षमा रहेन भन्ने हाम्रो निष्कर्ष।
आज कस्तो विधेयक पास गर्यो भन्दाखेरि तपाईँसँग स्रोत नखोलेको अकुत सम्पत्ति छ, के पनि भनेको छ भन्दा तपाईँको घरमा नगद होला, चल सम्पत्ति होला, त्यस्तो सम्पत्तिमा पनि भ्रष्टाचारमा पनि अब कर लगाउने प्रचलन यो विधेयकले, यो सदनले आज पास गरेको छ। अङ्कको हिसाबमा हामी दुईजनाले संशोधन राखेको थियौँ, त्यो खारेज हुनुपर्छ भन्दा हामीले मात्र के, हामीभन्दा धेरै अरू साथीहरूले पनि राखेका थियौँ, तर सत्तापक्ष भन्ने बित्तिकै उहाँहरूको त्यो मुखै बन्द भयो। तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ होइन। मन्त्रीज्यूले पनि धेरैवटा कुरा झुटै बोले।
इन्डियाको के भन्छ, इन्डियामा पनि यस्तो गर्छ, इन्डियामा भलिन्टरी डिस्क्लोजर प्रोग्राम हुन्छ, त्यो एउटा टाइम फ्रेममा हुन्छ। त्यो कस्तो ट्याक्स डिलिङ्क्वेन्सी, पहिला कर तिर्नुपर्ने वैध करले हिसाबले कमाएको सम्पत्तिमा कर नतिरेको मान्छेलाई कर तिर भन्नेमा हाम्रो त भ्रष्टाचार। तपाईँ सोच्नुहोस् त, तपाईँको घरभरि सम्पत्ति कसरी आउँछ स्रोत नखोलिकन? अनि घरमा भएको अरबौँ रुपियाँ चाहिँ नि त्यो रुपियाँ चाहिँ नि उनीहरूको रे, अनि त्यसको स्रोत थाहा छैन भन्ने पनि हुन्छ। त्यो त सरासर भ्रष्टाचारको पैसा हो नि। हाम्रो सार्वजनिक सम्पत्ति हडपेर त्यसलाई प्राइभेट बनाएर त्यो हो नि त पैसा त, होइन? अथवा कानुनको छिद्र यो एनसेललाई जस्तो उद्यमीहरूलाई सेकडाउन गरेर त्यस्तो हो नि त पैसा। त्यस्तो पैसामा हामीले के कर तिरेर वैध बनाउने, त्यो त भ्रष्टाचारलाई प्रश्रय दिए भयो। यो तपाईँहरूले स्ट्रङली क्यारी फरवर्ड गर्नु पर्यो। यो कस्तो भइरहेछ भन्दाखेरि भ्रष्टाचार गर अनि तिमी कुर, अनि यसको छानबिन कसले गर्छ थाहा छ? डिपार्टमेन्ट अफ प्रधानमन्त्री कार्यालय अन्तर्गत एउटा विभाग छ, सम्पत्ति शुद्धिकरण विभाग भनेर, त्यो हेर्ने विभाग, त्यो सहसचिवले चलाउँछ। अनि त्यो सहसचिवले चलाउने विभागमा अहिलेसम्म अहिले त्यसको लाइफमा कतिवटा त्यसले हेरेको छ थाहा छ? 58वटा मात्र त्यसले केस अगाडि दर्ज गरेको छ। 58मा जम्मा 32जनालाई मात्र त्यसले केस चलाउन सफल भएको छ। अहिलेसम्म 2 अर्ब 60 करोड मात्र त्यसले उठाउन सफल भएको छ। त्यस्तो सहसचिवले हाँक्ने र अनि यत्रो ठुल्ठुलो नेताहरूलाई त्यसले समात्न सक्छ? पत्याउने पनि कुरा गर्नुपर्छ नि। कसले कसले कसुर ठहर नगर्ने हो त्यो सहसचिवले चलाएको विभागलाई? त्यो एपिजीको रिपोर्ट हेर्नु, एसिया पेसिफिक ग्रुपको, त्यसले स्पष्ट के भनेको छ भन्दाखेरि यो विभाग कमजोर भयो, यो विभाग कमजोर भयो। त्यो विभागलाई स्ट्रङ बनाउनको लागि त्यहाँ 6 वर्ष नचलाउने, भ्रष्टाचार नगर्ने, राम्रो मान्छे राखेर चलाउनु पर्ने हो नि। त्यसको चाहिँ नि इति इति पनि छैन त्यो संशोधनमा, त्यो विधेयकमा। त्यस्तो विधेयक आज यो सदनले अङ्कगणितको हिसाबमा पास गरेको छ साथीहरू। यो तपाईँहरूले नेपाली जनतालाई भनिदिनु पर्यो। हाम्रो करको पैसा यस्तो गाह्रो गरेर एउटा चौचौ किन्यो, कर छ, सबै कुरामा कर लिएर त्यो करको पैसा हिनामिना, त्यो करको पैसा खाने, त्यो करलाई भ्रष्टाचार गरेर आफ्नो सम्पत्ति बनाउने मान्छेहरूलाई यो सदनले आज प्रश्रय दिएको छ। हाम्रो नेपाल भ्रष्टाचारीकोहरूको लागि स्वर्ग बन्दै गइरहेछ है साथीहरू। यो तपाईँहरूले सबैजनालाई भन्नुपर्छ। यो भएन भनेर भन्यौँ हो, दुई चरित्रको अब देखिन्छ। सहकारीको मुद्दा अहिलेसम्म यस्तो विकराल किन भएको? किनभने सहकारी विभाग सहसचिवले चलाइरहेको, त्यसले भएन, त्यसलाई कडा गर्नु पर्यो, यो नेपाल राष्ट्र ब्याङ्कको अन्तर्गत ल्याउनु पर्यो, त्यसले हेर्नु पर्यो। त्यसमा 25 लाखको मात्र लिमिट राखेर हुन्थ्यो। समितिले गरेको हेर्नुहोस् न एक तालिकामा हामीले विरोध गरेका छौँ, भित्र पनि गरेका छौँ। हाम्रो मतले हुन्न भनेर हाम्रो मुखले हातले हुन्छ एकचोटि अर्कोचोटि भन्दैनौँ क्या हामी, जे हो त्यही हो। यो नेपाली जनताको लागि रङ छ। अधिकतम कर कति छ थाहा छ साथीहरू? 39%। तपाईँको अब अर्बौँको हेर, टेरामक्समा भ्रष्टाचार भएको छ, एमडिएमएसमा भ्रष्टाचार भएको छ, एक्जियाटामा भ्रष्टाचार भएको छ, ललिता निवास काण्डमा, यो बाँसबारी चप्पल कारखानाको, बाल मन्दिरको, यो सबैबाट अर्बौँ रुपियाँ हाम्रो पैसा हो क्या। तपाईँले यो माइक्रोफोन किन्दाखेरि कर तिरेको छ, इम्पोर्ट ट्याक्स तिरेको छ, यो सबै हाम्रो पैसा हो क्या। त्यो पैसा लगेर घरमा थन्क्या छ, अनि त्यो घरमा थन्क्याएको पैसा अब मजाले 39% ट्याक्स तिरेर अब मजाले घुम्न फिर्ने लायक हुनेवाला छ कि यिनीहरू। समितिले अझ के पठाएको छ? समितिले त्यस्तोको अभिलेख सुद्धा नराख्ने भनेको छ। त्यसकारण तपाईँहरूले अध्ययन गर्नुहोस्। यो हाम्रो पैसा हो साथीहरू, हाम्रो पैसा हो। यो भ्रष्टाचारीहरूलाई प्रश्रय दिनेको लागि यो विधेयक पास गरेको छ, तपाईँहरूले अध्ययन गरिदिनु पर्यो।
तपाईँले भन्नुभयो जस्तै त्यो अनुभूति हामीलाई पनि भएको छ। त्यसै हिसाबले मलाई जहाँसम्म लाग्छ सबै पार्टीका संसदीय दलहरू अलि सक्रिय भयो जस्तो लागेको छ। हिजो मात्रै पनि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको दिउँसो 1 बजेदेखि लगभग 4:30 बजेसम्म घनीभूत रूपमा छलफल गऱ्यौँ र हाम्रा संसदीय दलका नेता आदरणीय माधव कुमार नेपालको उपस्थितिमा बसेर अब यो सदनमा लगभग कम्तीमा पनि सङ्घीय संसदले 40 देखि 42वटा विधेयक के अरे यो ऊहरू कानुनहरू बनाउनु पर्ने भन्ने कुरा आएको छ। अब यसलाई सक्रियताका साथ लाग्ने भन्ने हाम्रो पार्टीको संसदीय दलको निर्णय भएको छ। अब त्यस्तो तपाईँले भने जस्तो ठ्याक्कै निरीह त भयो जस्तो लाग्दैन, तर जनताले अपेक्षा गरे अनुसार काम नगरेको अनुभूति, म सत्तापक्षकै सांसद भए पनि त्यो अनुभूति अब मैले ठिक छ भनेर मात्रै भएन, त्यो त जनताको नजरमा ठिक हुनु पर्यो भन्ने हिसाबले लागेका छौँ। अब यसभन्दा अगाडिका कमजोरीहरू सच्याएर यसपटक चाहिँ नि जनतालाई अनुभूति हुने गरी यो सरकारले काम गर्ने गरी अगाडि बढोस् भनेर यो संसदमा हामी दबाब चाहिँ नि सिर्जना गर्छौँ। एकीकृत समाजवादीमा एमालेप्रति झुकाव भयो भन्ने कुरा तपाईँहरूको विश्लेषण होला, तर के हो त भन्दाखेरि तपाईँहरूलाई थाहा छ, एउटा अच्छा खासा भनौँ न नेकपा एमालेबाट हामी विद्रोह गरेर नयाँ पार्टी बनायौँ।
नयाँ पार्टी बनाइरहँदा, विद्रोह गरिरहँदा, भने जस्ता कामहरू गर्न नसक्दा नेता कार्यकर्तामा अलिकति निराशा छाउनु स्वाभाविकै हो। त्यसमा पनि यो गठबन्धन सरकारमा जम्मा दुईटा मन्त्री पाएका छौँ होइन। दुईटा मन्त्रीले कति काम गर्न सक्नुभयो सक्नु भएन त्यो पार्टीले पनि मूल्याङ्कन गर्ला, सँगसँगै जनताले पनि मूल्याङ्कन गर्ला। त्यस कारणले गर्दाखेरि यो गठबन्धन सरकारले गर्न नसकेको काम त फेरि हामी जिम्मेवारी त लिनुपर्छ, किनभने त्यसबाट पन्छिन हामी सक्ने स्थितिमा छैनौँ। तथापि खालि मैले फेरि पनि म एउटा जिम्मेवार सांसदको हैसियतले, एउटा पार्टीको सांसदको हैसियतले यो सरकारलाई दबाब दिने काम चाहिँ नि यो संसदले पक्कै गर्नेछ। जनताले अनुभूति गरे अनुसार काम गराउनको लागि हामी दबाब सिर्जना गर्दै गठबन्धनका आदरणीय नेताहरू बसेर भित्र के के सहमति गर्नुभएको छ त्यो चाहिँ नि मेरो लेभलमा भनौँ न, मेरो उपस्थितिमा मलाई जानकारी भएर भएको छैन। तर गठबन्धन भएपछि मिलिजुली भनेपछि केही न केही होला होइन, त्यसमा हामीले त्यसरी विश्लेषण गर्न सक्छौँ। गठबन्धन भनेपछि त सबैको अस्तित्व स्वीकार्ने होला नि त। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ नि समयले बताउला। अहिले मैले ठ्याक्कै यसै हो भनेर मैले अघि नै पनि भने मेरो लेभलभन्दा माथिको कुरा, यो शीर्षस्थ नेताहरूले गरेका कुराहरू मैले ठ्याक्कै यसो भएको छ भनेर ठ्याक्कै तपाईँहरूको अगाडि मैले भन्न सक्दिनँ। त्यसमा पनि म अलिक प्रष्ट वक्ता भएको हुनाले गठबन्धन भइसकेपछि केही न केही कुरामा सहमति भएर गठबन्धन भयो होला। त्यस कारणले गर्दाखेरि आशा गरौँ, हेर्दै जाउँ। होइन, अब एउटा कुरो के हो भन्दा जनताले 74 सालमा तनहुँ 1 नम्बरको क्षेत्रका जनताले अत्याधिक मतले विजय गरायो। अहिले मधेस प्रदेशको 12-4 नम्बर क्षेत्रबाट 10,000 भन्दा बढी मतले जितेर आएको छु, जनताले विश्वास गरेको छ होइन। चुनाव जितेर आएको छु त मन्त्री त अब क्यापेबल त भएँ नि त म होइन, वेटिङ त्यो भएँ। तर यो कुरोलाई के हो भन्दा मैले यसो बन्छु भन्नुभन्दा नि पार्टीले, आदरणीय नेताहरूले, आदरणीय गठबन्धनका नेताहरूले विश्वास गर्नुभयो भने देखिने गरी जनतालाई अनुभूति हुने गरी काम गर्ने कुरामा चाहिँ कुनै शक छैन। 8 महिना 21 दिन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको रूपमा, त्यसमा पनि त्यो बेलामा त कोभिडको तेस्रो लहर आएको थियो, तथापि अहिले त्यो बेलामा 8 महिना 21 दिन मैले गरेका कामहरूले गर्दा अहिले रेमिटान्समा वैदेशिक मुद्रामा भनौँ न यहाँका कामदारहरू हुन त हो, कामदारहरू नेपालमै चाहिँ रोजगारी सिर्जना गर्नुपर्ने हो, विडम्बना।
कोभिडको समयमा हो।
तर के छ भने अहिले तत्काल जादुको छडी जस्तो लाखौँ युवाहरूलाई यहाँ रोजगारी सिर्जना गर्ने अवस्था छैन। तथापि पनि त्यो बेलामा मैले राम्रो काम गरेँ भन्ने मलाई अनुभूति भएको छ। त्यही अनुसारले मधेसमा भनौँ न मेरो चाहिने मधेस प्रदेशको चाहिने 12-4 नम्बर क्षेत्रमा गएर जनताले विश्वास गरेको पनि यसले केही गर्छ भन्ने हिसाबले होला। त्यस कारणले गर्दाखेरि मलाई विश्वास छ आदरणीय नेता, पार्टीले, गठबन्धनका नेताहरूले, तपाईँहरू जस्तै मिडियाका साथीहरूको शुभेच्छाले भयो भने म काम गर्न तयार छु।
अब त छ
लोकतन्त्रको एउटा अभ्यासमा के हुन्छ भने तपाईँ र मेरो धरातल समान कहाँ छ भन्ने कुरा छुट्याएर अनि असमान कहाँ छ त्यो कुराको बहस गर्न सकिन्छ। धेरैवटा कुरामा हामी नेपालमा शान्ति व्यवस्था हुनु पर्यो, नेपालमा आर्थिक उन्नति हुनु पर्यो, रोजगारीको समस्या समाधान हुनु पर्यो, यो होइन एग्रिकल्चर कमर्सियलाइज हुनु पर्यो, शिक्षा जस्तो अवस्थामा छ त्यो सुध्रिनु पर्यो, यो कतिपय कुरामा स्वास्थ्यको सेवा सुलभ हुनु पर्यो, सहज हुनु पर्यो र अलि राम्रो क्वालिटी पनि हुनु पर्यो भन्ने कतिवटा कुरामा त हामी कमन ग्राउन्डमा छौँ नि।
स्थायित्व अवश्य।
यो पार्टीहरू फरक फरक भए पनि सोचाइमा विभेद छैन, फरक छैन, सबैजना समान, त्यो साझा धरातल भन्छ त्यसलाई, कमन ग्राउन्ड भन्छ इङ्ग्लिसमा। त्यसरी राजनीतिमा सर्टेन कमन ग्राउन्डहरू पहिला स्पष्ट हुनुपर्छ, अनि त्यसपछि कुन कुन कुरामा कुरा मिलाउन बाँकी छ त्यसको बहस गरौँ न भन्ने त्यसपछि दोस्रो पातोमा त्यसरी बहस गर्न थाल्नुपर्छ। नेपाली राजनीतिमा त्यो कमन ग्राउन्डहरूको छलफल प्राय हुँदैन, क्राइसिस भएपछि मात्र हुन्छ। भूकम्प आएपछि अनि त्यसपछि ल अब संविधान बनाउन हतार गरौँ होइन, कुनै विदेशीले के हस्तक्षेप गरेपछि अब त्यसपछि राष्ट्रियता खोज्न थालौँ, यस्तो यस्तो कुराहरू होइन।
ल एकै ठाउँ आउँ अब होइन।
तर समान रूपमा हामीले नियमित रूपमा तपाईँ र मेरो कतिवटा विभेद होला, कतिवटा विमति होला होइन, तर कतिवटा कुरामा त हामी मिल्न सक्छौँ नि।
अवश्य, वैचारिक मतभेद, सैद्धान्तिक।
त्यो मिल्ने कुराहरूको पहिला लिस्ट बनाएर अनि अब नमिल्ने वा मिल्न बाँकी कुराहरू के के हो भनेर त्यसमा छलफल गर्न थाल्नुपर्छ। नेपालको राजनीतिमा यो अभ्यास देखिँदैन अहिलेसम्म पनि, यो विगत 65 वर्षको संसदीय अभ्यासमा पनि यो कुरा देखिँदैन। त्यसैले गर्दा तिमीले जेसुकै बोले पनि तिमीहरू कित्ता कतातिर हो त्यो पहिला हेरेर अनि म जवाफ दिन्छु भन्ने कुरा देखिन्छ, त्यो नराम्रो हो। र तपाईँले अघि भन्नुभएको जस्तै विगतमा हाम्रो त्यति लामो संसदीय सेसनहरू हुँदै गर्दाखेरि, त्यति धेरै खर्च हुँदै गर्दाखेरि पनि परिणाम सन्तोषजनक वा लज्जाजनक आउनुको कारण, सन्तोषजनक नहुनु कुरा त अर्को हो, तर लज्जाजनक भयो त्यो।
नहुनु हो,
त्यसैले गर्दाखेरि त्यो हुनुको कारण नै त्यही हो कि हामीले कमन ग्राउन्डहरू पहिला छुट्याउँ र तपाईँको तार्किक छलफल गरौँ, कित्ताको कुरा नगरौँ या तर्कको कुरा गरौँ, आवश्यकताको कुरा गरौँ भनेर भविष्यको कुरा गरौँ, होइन। त्यो एउटा कुरा। र अघि भर्खर हाम्रो माननीय गणेशजी र हामी कुरा गर्दै थियौँ कि एनआरएन नागरिकताको कुरा गर्दै गर्दाखेरि पनि त्यसमा पनि त्यही भयो नि त, हतार हतारमा बाँड्नलाई र क्रेडिट लिनलाई मान्छेलाई हतार भयो। तर अहिले आएर त्यही एनआरएन नागरिकता लिएका व्यक्तिहरूले अन्तर्राष्ट्रिय विमानस्थलको इमिग्रेसनमा भिजा लगाएर आउनुपर्छ देशमा। कुन देशमा नागरिकताले भिजा लगाएर देश छिर्नुपर्छ भन्नु न। तर त्यो के भयो भने आवश्यक कानुन नबनाएर बनाउने हतारो चाहिँ भयो।
त्यही भयो
धरहराको उद्घाटन जस्तै, यो मेलम्चीको उद्घाटन पटक पटक गरेको जस्तै यो अभ्यासहरू सदनमा पनि भइराखेको छ। कसले टेबल गर्ने र आजै पनि देख्यौँ हामीले विभिन्न पक्षको नेताहरूले एउटा वक्तृत्व कला प्रतियोगितामा राम्रो प्रदर्शन गर्नुभयो, होइन। तर उहाँले कानुनी शासनको कुरा गर्दै गर्दाखेरि त्यही अगाडि दुईजना सांसद जसलाई चाहिँ एउटा संवैधानिक निकायले खोजिरहेछ, होइन, जो फरारको सूचीमा हुनुहुन्छ, उहाँ चाहिँ ताली बजाउँदै हुनुहुन्थ्यो तल। भनेपछि त्यो वक्तृत्व कला त राम्रो भयो, तर अभ्यास त भएको छैन भन्ने कुरा उहाँले बोल्दै गर्दा त्यहीँ अगाडि देखिन्छ नि। हजुर, अरुण चौधरी छुटे, उहाँ बोल्दै गर्दाखेरि त्यहाँ एकजना फरार सूचीमा रहेका टेरामक्सका अभियोगी पनि आइपुगे, होइन।
भनिएका भन्नु पर्ला।
हजुर, सो त्यसैले गर्दाखेरि भनिएका, होइन।
फरार सूचीमा भन्दा त अब फेरि भेटघाट भइरहेको छ, सबै थोक छ यहाँ, होइन?
सो त्यसैले गर्दाखेरि आधारभूत र सैद्धान्तिक धरातल नबनाइकन गरिने अभ्यासहरू राजनीतिमा मात्र होइन, जुनसुकै ठाउँमा पनि गलत हुन्छ र परिणाममुखी हुँदैन। नेपालको संसदीय अभ्यासमा परिणाममुखी नहुनुको कारण वा लज्जाजनक भइरहनुको कारण नै हामीले आवश्यक धरातलहरूको निर्माण गरेका छैनौँ। हामी आइराखेको छौँ, चिटिक्क परेर आउँछौँ, माननीय कहलिन्छौँ, सबैको सलाम खान्छौँ, भित्र जान्छौँ, पछि भत्ता पनि खान्छौँ, त्यो मात्र भइराखेको छ। परिणाममुखी हुनु पर्यो नि। परिणाममुखी हुनको लागि सैद्धान्तिक धरातलहरू, कमन ग्राउन्डहरू पहिला बनाउन आवश्यक छ, त्यसपछि मात्र हामी परिणाममुखी। यसमा चाहिँ मलाई के लाग्छ भने हेर्नुहोस्, देश अगाडि बढ्नुपर्छ, होइन, देश अगाडि बढ्नुपर्छ, एउटा कोर्स अगाडि बढ्नुपर्छ। हामी सधैँ त्यहीँ अल्झेर बस्न सक्दैनौँ, बस्नु हुँदैन पनि, होइन। तपाईँ 8 क्लासमा पढ्दै गर्दाखेरि सधैँ 8 क्लासमै हुनुहुन्छ भने एसएलसी कहिले दिने त? दिन पाइँदैन नि, होइन। त्यस्तै हो, देशले कुनै न कुनै एउटा राजनीतिक विभिन्न किसिमको उतार चढाव पश्चात आएको यो अवसरमा, यो जुन मौका आएको छ र अवस्था आएको छ, त्यसमा विगतको केही कुराहरूमा सम्झौता गरेर हामी अगाडि बढ्नुपर्छ। हाम्रो पार्टी सभापति माननीय रवि लामिछानेज्यूले आज बोल्ने क्रममा रोस्टमबाट पनि भन्नुभयो कि यसमा हाम्रो समर्थन छ, हाम्रो साथ सहयोग रहनेछ, सैद्धान्तिक सहमति छ। त्यसैले गर्दाखेरि हामी यो सम्झौता पत्र हो, फेरि यसमा केही सम्झौता गरेर नै अगाडि बढ्ने हो।
हो
सहर्ष रूपमा सर्वस्वीकार्य नहुन सक्छ, त्यो सम्झौता गर्न हामी तयार छौँ र हामी त्यो अनुसार अगाडि बढ्न तयार छौँ।
हो।
नेपालखबर.com।